काष्ठमण्डपमा सप्तविधानोत्तर पूजा अर्थात् सत्व पूजा आयोजना गरिएको छ। काष्ठमण्डप पुनर्निर्माणका लागि अभियान सञ्चालन गरिरहेका स्थानीय बासिन्दाले आज वज्रयानी विधिबाट पूजा आराधना गरेका हुन्। पञ्चध्यानी बुद्धका रूपमा रहेका वज्राचार्य गुरुजुहरूले सप्तविधानोत्तर पूजा, पञ्चरक्षा पाठ, सुधर्म पुण्डरीका पाठ र अष्टभैरव पूजा गरेका छन्। काष्ठमण्डप पुनर्निर्माणका अवसरमा कुनै विघ्न बाधा नहोस् र पुरानै अवस्थामा पुनर्निर्माण गर्न सकियोस् भन्ने उद्देश्यले पूजा गरिएको हो।
सबै प्राणीहरूको चित्त शुद्ध होस् र कुनै किसिमको खराब भावना नहोस्, सबैको कल्याण होस्, देशको कल्याण होस्, जनताको कल्याण होस्, हामी सबै प्रकारको मानिसहरूको चाहिँ कल्याण होस् भन्ने चाहिँ यसको चाहिँ मुख्य उद्देश्य हो। मानिसहरूको कल्याण भयो भने सबै कुरा चाहिँ राम्रो भएर आउँछ भन्ने कुरा हाम्रो अवधारणा छ।
पुनर्निर्माण अभियानमा जुटेका स्थानीयवासीले भने काठमाडौँ महानगरपालिकाले ठेक्का मार्फत काष्ठमण्डप बनाउन लागेको भन्दै असन्तुष्टि जनाइरहेका छन्। उनीहरूले काष्ठमण्डपको गरिमा बचाउनका लागि पनि स्थानीयवासीबाटै पुनर्निर्माण गराउनु पर्ने बताएका छन्।
हाम्रो सम्पदामा आत्मा बसेको छ। आत्मा भने ठेकामा चाहिँ बन्न आउँदैन। त्यसैले यो हामीले आफैले बनाउँछौँ भनेर किन लागेको भने यो हाम्रो पुर्खाले दिएको सम्पदा हामीले बनाउँछौँ भन्नु हाम्रो नैतिक अधिकार हो।
पुरातत्व विभाग र बेलायतको डुरहाम विश्वविद्यालयले गरेको उत्खननका क्रममा मण्डपको आकारमा इँटाको जग भेटिएको छ। संरचना बलियो भएकाले जगमा क्षति नपुगेको पाइएको विभागले जनाएको छ। काष्ठमण्डप 1300 वर्षअघि वज्रयानी तन्त्र विधिबाट निर्माण गरिएको जनविश्वास रहिआएको छ।